हेलो साथीहरू, तपाईलाई स्वागत छ मेरो च्यानल आरबीके इन्फोमा। आज म तपाईहरुलाई नेप्सेको अनलाइन ट्रेडिङ अकाउन्ट र ब्रोकर अकाउन्ट चाहिँ अनलाइनबाट घरमै बसेर कसरी खोल्ने भनेर जानकारी दिन गइरहेको छु। कृपया भिडियो अन्त्यसम्म स्किप नगरिकन हेर्नुहोला। साथीहरू, हामी चाहिँ सेकेन्डरी मार्केटमा इन्टर गर्नको लागि चाहिने मेन कुरा चाहिँ अनलाइन ट्रेडिङ सिस्टम हो। यो बिना चाहिँ हामीले सेयरहरूको चाहिँ कारोबार गर्न सकिँदैन साथीहरू, किनबेच गर्नै सकिँदैन। त्यसैले यो चाहिँ अत्यन्त आवश्यक छ। साथीहरू, हामीले यो ओपन गर्नको लागि ब्रोकरलाई 500 या 1000 चाहिँ पे गर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईले यो अनलाइनबाट फर्म भरिसकेपछि एक्सेप्ट हुने बेलामा आफ्नो अकाउन्टबाट चाहिँ अटोमेटिकली कट हुने गर्छ साथीहरू। सो भिडियो सुरु गरौँ है त साथीहरू।
साथीहरू, हामी चाहिँ अब क्रोम ब्राउजरमा जान्छौँ है त। क्रोममा गइसकेपछि हामी जुनसुकै एउटा टिएमएस सर्च गर्छौँ। टिएमएस भनेको ट्रेडिङ म्यानेजमेन्ट सिस्टम भनेको हो। यो चाहिँ नेपालमा धेरै ब्रोकरहरू छन्, 50+ ब्रोकरहरू छन्। सबैको आफ्नो नम्बर छ, जस्तै 1 2 3 30 40 45 यस्तो धेरै छ। म चाहिँ सुरुमा तपाईँलाई 58मा देखाउँछु है त साथीहरू। यसरी लगइन गर्नुपर्ने हुन्छ। यो वेबसाइट नोट गर्नुहोला। यो वेबसाइट अब हामी ओपन गरौँ। ओपन गरिसकेपछि साथीहरू, हामी अनलाइन कसरी फर्म भर्ने भनेर चाहिँ जान्न गइरहेका छौँ। यो ओपन भइसकेपछि हामी तल हेर्न सक्छौँ। तल चाहिँ यहाँ केही लेखेको छैन। जस्तै हामीले कुनै पनि ब्रोकरले चाहिँ अनलाइन एक्सेप्ट फर्म गर्छ भने तल new registration online trading management भनेर लेखेको हुन्छ साथीहरू। तर यसमा चाहिँ छैन, मतलब यसले चाहिँ प्रोभाइड गर्दैन। म चाहिँ तपाईँले कुनले प्रोभाइड गर्छ यस्तो चेक गर्न सिकाउँदैछु। अब हामी चाहिँ नेक्स्टमा जाउँ साथीहरू। नेक्स्टमा हामी गइसकेपछि नेक्स्ट हामीले एउटा जस्तै 45 हानेर हेरौँ। हामी जति पनि हान्न सक्छौँ, 33 32, धेरै ब्रोकरहरू छन् नेपालमा। जस्तै म तपाईँलाई 45 हानेर देखाउँछु। 45 हानिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ ब्रोकर नम्बर 45 भनेर आयो। अनि तल जाउँ है, अहिले मैले भने जस्तै आयो new registration online trading account opening भनेको छ होइन। अब हामी चाहिँ यसमा क्लिक गर्छौँ साथीहरू। यसमा क्लिक गरिसकेपछि हामी यसलाई डेस्कटप मोडमा लैजाउँ है। डेस्कटप मोडमा लगिसकेपछि हामी चाहिँ लास्टमा जान्छौँ, डकुमेन्ट अपलोड्स भनेर लेखेको। तपाईँ यहाँ देख्न सक्नुहुन्छ 1 2 3 4 5 6 6 थरी डकुमेन्टहरू अपलोड गर्नु भनेको छ। यसले चाहिँ एक्सेप्ट गर्छ साथीहरू अनलाइन ट्रेडिङ अकाउन्ट। जस्तै तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, मैले किन भनेको यो भन्दा। अब हामी चाहिँ नेक्स्टमा जाउँ साथीहरू। म तपाईँलाई प्रुफसहित देखाउँछु। जस्तै तपाईँ 36मा जाउँ है। हामी 36मा गयौँ भने ब्रोकर नम्बर 36मा जाउँ, खोलिँदैछ। अब हामी गइसकेपछि तल यसले पनि new registration online trading account opening भनेको छ। यसले पनि यहाँ अगाडि चाहिँ हामीले नै ओपन गरेर अनलाइन खोलेको छौँ भनेर चाहिँ देखाएको छ। तर हामी यसको चेक गर्नको लागि डकुमेन्ट अपलोडमा जानुपर्ने हुन्छ। जुनसुकैको साथीहरू जुन तपाईँ देख्न सक्नुहुन्छ यसको डकुमेन्ट अपलोडमा केही छैन, खाली छ, कि अपलोड गर्ने ठाउँ नै छैन। यसको मतलब यसले चाहिँ अनलाइन ट्रेडिङ अकाउन्ट चाहिँ क्रिएट गर्दैन, यसमा चाहिँ त्यो सर्भिस चाहिँ खुला छैन साथीहरू। तपाईँले यसरी चेक गर्न सक्नुहुन्छ। जुनसुकै खोलिसकेपछि तल न्यू रजिस्ट्रेसन छ कि छैन त्यहाँ गएर क्लिक गर्ने अनि डकुमेन्ट अपलोडमा गएर 4 या 4 भन्दा 5वटा त्यस्तो बढी भएको डकुमेन्ट अपलोड गर्ने ठाउँ छ भने मात्रै त्यसले चाहिँ अनलाइन ट्रेडिङ अकाउन्ट चाहिँ खोल्छ साथीहरू। अब हामी चाहिँ अहिले खोल्नेवाला चाहिँ 45 नम्बर ब्रोकर नम्बरकोमा जान्छौँ है त साथीहरू। टिएमएस 45 भनेको छ। अब हामी यहाँ गएर कसरी अकाउन्ट खोल्ने चाहिँ सिक्छौँ साथीहरू। अब चाहिँ न्यू रजिस्ट्रेसनमा जाने अघिको जस्तै, अनि हामी डेस्कटप मोडमा यसलाई लैजान्छौँ। डेस्कटप मोडमा लगिसकेपछि साथीहरू, अब साथीहरू यहाँ चाहिँ माथि देख्न सक्नुहुन्छ trade management system stock broker number 45 भनेको छ अनलाइन रजिस्ट्रेसन फर्म। तपाईँको हाम्रो यहाँ फर्म भर्दा 5वटा स्टेप हुन्छ। सुरुमा जेनरल डिटेल, त्यसपछि देख्न सक्नुहुन्छ एड्रेस डिटेल, अनि ब्याङ्क डिटेल, अनि डिपोजिटरी डिटेल्स, अनि डकुमेन्ट अपलोड भनेको छ। हामी चाहिँ सुरुमा जेनरल डिटेलमा एउटा भर्न सुरु गर्छौँ। क्लाइन्ट टाइप भनेको छ साथीहरू। क्लाइन्ट टाइपमा कर्पोरेट भनेको छ। यदि तपाईँ कुनै चाहिँ अर्गनाइजेसन एउटा अफिस जस्तो टाइपकोहरूको ग्रुप हुनुहुन्छ भने त्यो चाहिँ कर्पोरेटमा पर्छ। अनि तपाईँ इन्डिभिजुअल भनेको व्यक्ति एउटा पर्सनल खोल्न चाहनुहुन्छ भने इन्डिभिजुअल, अनि कुनै म्युचुअल फन्डहरूकोबाट हुनुहुन्छ भने तपाईँ म्युचुअल फन्डमा भर्न सक्नुहुन्छ। तर हामी चाहिँ व्यक्तिगत भर्ने भएकोले इन्डिभिजुअलमा सिलेक्ट गर्छौँ। तपाईँ देख्न सक्नुहुन्छ अनलाइन अफलाइन भनेको छ, अटोमेटिकली अनलाइन सिलेक्ट भइसकेको छ।
अनि तपाईँ तल मेम्बर ब्रान्चमा देख्न सक्नुहुन्छ, सिलेक्ट मेम्बर ब्रान्च भनेको छ, काठमाडौँ, नेपालगञ्ज, सुर्खेत लेखेको छ। साथी तपाईँ चाहिँ जुनसुकै ब्रान्च सिलेक्ट गर्न सक्नुहुन्छ, तपाईँलाई नजिक कुन पर्छ त्यो सिलेक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँ यो तिनटै नजिक छैन भने तपाईँ अन्य ब्रोकरहरूको चेक गर्न सक्नुहुन्छ। म चाहिँ काठमाडौँ सिलेक्ट गर्छु साथीहरू। मोबाइल नम्बर हान्नुपर्ने हुन्छ, मैले अहिले जे पाएँ त्यही नम्बर हान्छु, 5वटा भयो। यो हानिसकेपछि तपाईँ प्यान नम्बर देख्न सक्नुहुन्छ। प्यान नम्बर चाहिँ तपाईँको नेसेसरी छैन, यो हाने पनि हुन्छ नहाने पनि हुन्छ। मोबाइल नम्बरको साइडमा तपाईँ माथि रातो एस्ट्रिक देख्न सक्नुहुन्छ, यो चाहिँ कम्पलसरी भएकोले चाहिँ एकदम हान्नु नै पर्ने हुन्छ। तपाईँ कुनै सेयरहरू चाहिँ सेल भएको छ भने मेसेजहरू आउँछ तपाईँलाई EDISहरू गर्न, त्यसैले चाहिँ मोबाइल नम्बर चाहिँ एकदम कम्पलसरी छ। तल इमेल देख्न सक्नुहुन्छ, इमेल पनि तपाईँको ब्रोकरहरूको ले चाहिँ सेयर चाहिँ सेल भइसकेपछि कति कितामा के के भयो, सेल भयो भनेर चाहिँ डिटेलहरू आउने गर्दछ। त्यसैले चाहिँ यो इमेल पनि एकदम कम्पलसरी छ। इमेल चाहिँ म हान्छु एउटा तपाईँको लागि। यो हानिसकेपछि हामी नेक्स्ट गर्छौँ साथीहरू, नेक्स्ट गर्छौँ हेर्नुहोस् है त। अनि नेक्स्ट भइसकेपछि हामी साइडमा यता हेर्न सक्छौँ जेनरल डिटेल्स भनेर टिक मार्क्स लागेको छ। यदि यो चाहिँ सबै मिलाइसकेको छ साथीहरू। अब यता देख्न सक्नुहुन्छ 2 नम्बरमा चाहिँ इन्डिभिजुअल डिटेल्स भनेको छ। तपाईँले यहाँ फर्स्ट नेम आफ्नो नाम हान्न सक्नुहुन्छ, मिडल नेम भनेको छ आफ्नो बिचमा केही नाम छ भने हान्न सक्नुहुन्छ, अनि लास्ट नेम तपाईँको थर हान्नुपर्ने हुन्छ। डेट अफ बर्थ पनि एकदम कम्पलसरी छ, साइडमा रातो एस्ट्रिक देख्न सक्नुहुन्छ। डेट अफ बर्थ चाहिँ तपाईँले यहाँ इयर छ, इयर यहाँ गएर डाइरेक्टली सिलेक्ट गर्न सक्नुहुन्छ। अनि तपाईँले जस्तै मैले चाहिँ एउटा इयर सिलेक्ट गरेँ, एउटा जुनसुकै इयर सिलेक्ट गरिसकेपछि तपाईँले यहाँ मन्थहरू चाहिँ यसरी चेन्ज गर्न सक्नुहुन्छ। यसरी चेन्ज गरिसकेपछि तपाईँको नोभेम्बर हो भने अनि 16 हो भने तपाईँले यसरी सिलेक्ट गर्न सक्नुहुन्छ। अनि यो सिलेक्ट भइसक्यो साथीहरू। सिलेक्ट भइसकेपछि तल जेन्डर लेखेको छ, तपाईँ यहाँ आफ्नो जेन्डर सिलेक्ट गर्न सक्नुहुन्छ। अनि तपाईँले यहाँ फादर्स नेम भनेको छ, यो कम्पलसरी छ, अनि आमाको नाम अनि ग्रान्ड फादर्स नेम यो कम्पलसरी छ। यो तिनवटा भइसकेपछि तपाईँले यहाँ is NRN भनेको छ। यदि तपाईँ फरेन रिटर्न हुनुहुन्छ भने NRN हो, उतैको सिटिजन लिनुभएको छ भने यस लगाउनु होला, अथवा नो चाहिँ हामी चाहिँ धेरै जसो NRN होइन, त्यसैले नो लगाउँछौँ। अनि तपाईँ माइनर हो भनेको छ, माइनर भनेको चाहिँ 18 भन्दा तलको नागरिकता नबनेको मान्छेहरूले चाहिँ माइनर भन्ने गर्छ। अनि तपाईँको नागरिकता बनेको छ भने यस गर्नुहोला, ए नो गर्नुहोला। यदि नागरिकता बनेको छैन भने चाहिँ यस गर्नुहोला साथीहरू। तपाईँले यहाँ यस गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ, यदि तपाईँ माइनर हो भने चाहिँ बर्थ सर्टिफिकेट नम्बर, जन्म दर्ताको नम्बर, अनि को कहाँ इस्यु भएको त्यो ठाउँको नाम, अनि बर्थ सर्टिफिकेटको इस्यु डेट कहिले जारी भएको, अनि तपाईँको यहाँ गार्डियन्स नेमहरू, रिलेसनहरू, मोबाइल नम्बर, यहाँ थुप्रै डिटेलहरू भर्नुपर्ने हुन्छ यदि तपाईँ माइनर हो भने चाहिँ। अनि चाहिँ तपाईँ होइन भने चाहिँ सिम्पली नोमा लगाउनुहोस्। ए नोमा लगाइसकेपछि तपाईँले धेरै भर्नुपर्ने हुँदैन। अनि तल तपाईँ नेसनालिटी देख्न सक्नुहुन्छ, तपाईँ नेपालको अटोमेटिक सिलेक्ट छ। अनि सिटिजनसिप नम्बर, तपाईँको नागरिकताको नम्बर हान्नुपर्ने हुन्छ। अनि इस्युड प्लेस भनेको तपाईँ कुन ठाउँबाट चाहिँ नागरिकता जारी भएको छ त्यो हान्नुपर्ने हुन्छ। अनि तपाईँको चाहिँ नि म्यारिटल स्ट्याटस, यदि तपाईँ विवाहित हुनुहुन्छ भने म्यारिडमा लगाउनु होला, यदि हुनुहुन्न भने अनम्यारिडमा लगाउनु होला। अकुपेसन भनेको छ तपाईँ आफ्नो पेसा के हो, गभर्मेन्ट जागिर गर्नुहुन्छ भने गभर्मेन्ट, एनजिओ आइएनजिओमा काम गर्नुहुन्छ भने त्यस्तो लगाउनु होला। एग्रिकल्चर धेरै छ साथीहरू। अनि म चाहिँ स्टुडेन्ट भएकोले स्टुडेन्टमा लगाइदिएँ। अनि तपाईँ देख्न सक्नुहुन्छ तल बिजनेस टाइप भनेको छ, यो चाहिँ नेसेसरी छैन, तपाईँले सिलेक्ट नगर्दा नि हुन्छ। अनि तल चाहिँ तपाईँको पद दिएको छ, डेजिग्नेसन भनेको तपाईँको पोस्ट चाहिँ कुन हो, म्यानेजर के के, एक्जिक्युटिभ प्रोड्युसर के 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 हुनुहुन्छ, चेयरम्यान, त्यो चाहिँ लगाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै सर्भिसहरूमा हुनुहुन्छ भने यो एकदम नेसेसरी छैन, नलगाए हुन्छ। तपाईँको कन्ट्याक्ट नम्बर चाहिँ एकदम नेसेसरी छ, त्यो चाहिँ हाल्नु होला। अनि तल organisation name, address, employee ID, भनेको छ। यो चाहिँ नेसेसरी छैन, नभर्दा नि हुन्छ। अनि चाहिँ यो चाहिँ फाइनेन्सियल डिटेल भनेको छ, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ, यो चाहिँ भर्नै पर्ने हुन्छ। यदि तपाईँले सालमा 5 लाखसम्म कमाउनुहुन्छ भने 5 लाखसम्म लेख्नु होला। अनि 5 देखि 10 लाखसम्म छ भने 10 लाखसम्म यो टिक लगाउनु होला। 10 लाखभन्दा यहाँ लगाउनु छ भने यो टिक लगाउनु। म चाहिँ बिचमा लगाइदिएँ। अनि तपाईँले is involve in any investment company, यो चाहिँ नेसेसरी छ भर्नु। तपाईँले कुनै अरू कम्पनीहरूमा लगानी गर्नुभएको छ कि छैन यसभन्दा अगाडि भनेको हो। यो चाहिँ तपाईँले गर्नुभएको छ भने यस लगाउनु होला। अनि तपाईँले कम्पनीको डिटेलहरू हाल्नुपर्ने हुन्छ यहाँ। अनि त्यो कम्पनीमा तपाईँको पोजिसन के थियो हाल्नुपर्ने हुन्छ। मेरो चाहिँ छैन, त्यसैले म सिम्पली नो लगाएँ। नो लगाएपछि नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गरिसकेपछि तपाईँले माथि देख्न एड्रेस हाल्न सक्नुपर्ने हुन्छ। तपाईँ एड्रेस पर्मानेन्ट एड्रेस हाल्दा नि हुन्छ। तपाईँ टेम्पोररी कुनबाट नजिक पर्छ, तपाईँ कुनै समस्या आए पनि उनीहरूले चाहिँ केही मेल गर्नुपर्ने, केही आउनुपर्ने हुन्छ। त्यसैले नजिक कताको हुन्छ तपाईँ त्यहीँ हाल्न सक्नुहुन्छ यो अफिसबाट। मैले चाहिँ पर्मानेन्ट हालिदिनेछु। पर्मानेन्टमा कन्ट्री अफ रेसिडेन्स कुन देशमा बस्नुहुन्छ, नेपाल हाल्नुहोस्। स्टेट चाहिँ तपाईँको कति नम्बर प्रोभिन्स हो, म चाहिँ 4 हालेँ। अनि तपाईँको 4मा अनि तपाईँ कुन प्रोभिन्स सिलेक्ट गरेपछि तपाईँको प्रोभिन्समा पर्ने डिस्ट्रिक्टहरू यहाँ आउँछ, एउटा सिलेक्ट गर्न सक्नुहुन्छ। अनि तपाईँले यहाँ डिस्ट्रिक्ट सिलेक्ट गरिसकेपछि तपाईँको डिस्ट्रिक्टमा पर्ने चाहिँ नगरपालिकाहरू देखाउँछ। मैले चाहिँ सिलेक्ट नगरेको भएर देखाएको। जस्तै मैले यहाँ लमजुङ सेलेक्ट गरिदिएँ भने म्युनिसिपालिटीमा लमजुङमा भएका यी नगरपालिकाहरू देखाउँछ र सेलेक्ट गर्नुहोला। वार्ड नम्बर पनि सेलेक्ट हाल्नु होला एउटा, यो कम्पलसरी छ। स्ट्रिट टोल तपाईँको गाउँ वडा तपाईँ बस्ने स्ट्रिटको टोलको चाहिँ नाम हाल्नु होला। नेक्स्ट गर्नु होला साथीहरू। मैले चाहिँ यहाँ नभरेको भएर चाहिँ तपाईँको यहाँ रेड देखेको छ, नत्र यहाँ अगाडिको चाहिँ जनवरीमा यहाँ डिटेलमा जस्तो हरियो देखाएको छ त्यस्तो कम्प्लिट भइसक्यो त्यस्तो देखाउँछ। यो चाहिँ कम्प्लिट नभएकोले यस्तो देखाएको। अनि यसपछि नेक्स्टमा ब्याङ्क डिटेल्स छ साथीहरू। तपाईँले ब्याङ्क डिटेलमा आफ्नो ब्याङ्क सिलेक्ट गर्नुपर्ने हुन्छ। जुनसुकै ब्याङ्क सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूको यहाँ ब्याङ्कहरूको नामहरू छ। तपाईँ कुन ब्याङ्कमा अकाउन्ट छ त्यही सिलेक्ट गर्न सक्नुहुन्छ। मैले एउटा सिलेक्ट गरिदिएँ। अन्त ब्रान्च चाहिँ त्यो ब्याङ्कको कहाँ कहाँ ब्रान्च छ सबै आउँछ, तपाईँ एउटा सिलेक्ट गर्नुहोला। अनि एकाउन्ट चाहिँ तपाईँको टाइप भनेको छ, तपाईँको करेन्ट एकाउन्ट हो कि सेभिङ हो कि कोल्याट्रल हो, ट्रान्ज्याक्सनल हो, यो सिलेक्ट गर्नुहोला। प्रायः जसोको चाहिँ सेभिङ हुन्छ, यसको लागि सेयर कारोबारको लागि धेरैले सेभिङ अकाउन्ट खोल्ने गर्छन्, त्यसैले सेभिङ अकाउन्टमा टिक लगाइदिएँ मैले। तपाईँले त्यसपछि एकाउन्ट नम्बर, आफ्नो ब्याङ्क एकाउन्ट नम्बर हाल्नुपर्ने हुन्छ, ताकि तपाईँले कुनै पनि सेयरहरू सेल गरिसकेपछि उनीहरूले चाहिँ अमाउन्ट पैसा चाहिँ तपाईँको अकाउन्टमा हालिदिने भएकोले एकाउन्ट नम्बर चाहिँ कम्पलसरी छ। नेक्स्ट गर्नुहोला। यस भइसकेपछि तपाईँले यहाँ बिओआइडी लेख्नु देख्न सक्नुहुन्छ। यो बिओआइडी लेखेको ठाउँमा तपाईँले चाहिँ हाल्नुपर्ने हुन्छ, नम्बर हुन्छ। जुन मेरो सेयरमाबाट प्राप्त हुन्छ, म तपाईँलाई देखाउँछु कसरी हाल्ने भनेर। तपाईँ मेरो सेयरको वेबसाइटमा गएर लगइन गर्न सक्नुहुन्छ। आफ्नो आइडी लगइन गरिसकेपछि यस्तो आउँछ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ 3 डट छ। मेरो सेयर ओपन भइसकेपछि 3 डटको तल my details देख्न सक्नुहुन्छ। माई डिटेलमा तपाईँ यहाँ बिओआइडी भनेर देख्न सक्नुहुन्छ। यो बिओआइडी चाहिँ तपाईँले कपी गर्नुहोला। कपी गरिसकेपछि तपाईँले तपाईँको ठाउँमा गएर फर्म भर्ने ठाउँमा यहाँ गएर पेस्ट गर्न सक्नुहुन्छ। यहाँ पेस्ट भन्ने अप्सन आउँछ। यहाँ पेस्ट गरेर चाहिँ तपाईँ नेक्स्ट गर्नुहोला। मैले चाहिँ पेस्ट गरिनँ। अनि तपाईँको नेक्स्ट गरिसकेपछि यहाँ डकुमेन्टहरू हाल्ने ठाउँ देखाउँछ। तपाईँ क्लाइन्ट रजिस्ट्रेसन फर्म केवाइसी भनेको छ। अब तपाईँले केवाइसी कसरी हाल्ने थाहा छैन भने हामी यहाँ सर्च बक्समा जाउँ है त साथीहरू। सर्च बक्समा गयौँ। यो चाहिँ यो ब्रोकरको अफिसियल वेबसाइट 45 नम्बर ब्रोकरको अफिसियल वेबसाइट हुन्छ, त्यसमा गएर डाउनलोड गर्नुपर्ने हुन्छ। तब हामीले जस्तै TMS 45 search गरौँ है। हामीले यसको ब्रोकरको नाम थाहा छैन, हामी TMS 45 simply search गर्छौँ। सर्च गरिसकेपछि यहाँ देखाएन, तल हेर्दै जान्छौँ है। हामी हेर्दै गइसकेपछि हाम्रो यहाँ देखाएको छ साथीहरू इम्पेरियल सेक्युरिटिज भन्ने रहेछ यो ब्रोकरको नाम। हामी यहाँ क्लिक गर्छौँ। यहाँ क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यसको वेबसाइट खोलिसकेको छ। अब धेरै जसोको चाहिँ लास्टमा हुने गर्छ साथीहरू डाउनलोडहरूको अप्सन। हामी तल जाउँ है त। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ देखाइसकेको छ डाउनलोड्स भनेर। हामीलाई चाहिँ केवाइसी चाहिएको है, क्लाइन्ट रजिस्ट्रेसन फर्म केवाइसी छ, यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ तपाईँ।
डाउनलोड भइसकेपछि म देखाउँछु तपाईँहरूलाई। डाउनलोड भइसकेको छ। डाउनलोड भइसकेपछि तपाईँको यस्तो देखाउँछ, हेर्नु यस्तो फर्म हुन्छ 4 पेजको। तपाईँले चाहिँ यो डाउनलोड गरेर भर्नुपर्ने हुन्छ। भरेर चाहिँ तपाईँले यसलाई फोटो खिचेर एउटा यस्तो PDF file बनाएर चाहिँ अपलोड गर्नुपर्ने हुन्छ साथीहरू। फोटो खिचेर गरे पनि हुन्छ, नत्र स्क्यान गरेर पनि हुन्छ। मोबाइलबाट फोटो खिचे पनि हुन्छ, नत्र स्क्यान गरेर PDF बनाएर अपलोड गरे पनि हुन्छ साथीहरू। यति भरिसकेपछि PDF बनाएर तपाईँले यहाँ अपलोड गर्न सक्नुहुन्छ यसमा। अनि तपाईँको यहाँ अपलोड गर्दा चाहिँ 1 MB भन्दा धेरैको एक्सेप्ट हुन्न, अनि तपाईँले 1 MB भन्दा तलको फाइल अपलोड गर्नु सक्नुहुन्छ। अनि तपाईँले सिटिजन सर्टिफिकेट भनेको छ, सिटिजनसिप सर्टिफिकेट भनेको तपाईँको नागरिकता बनेको छ भने नागरिकता अपलोड गर्न सक्नुहुन्छ। अनलाइन ट्रेडिङ अग्रिमेन्ट भनेको छ, जुन चाहिँ तपाईँले अनलाइन कारोबार गर्न सहमत छु भनेर एउटा अग्रिमेन्ट साइन गर्नुपर्ने हुन्छ। त्यो पनि यहीँ देखाउँछ त्यही वेबसाइटमा तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ रहेछ agreement paper for online trading, यो पनि यहाँ क्लिक गरेर डाउनलोड गरेर चाहिँ त्यो फर्म प्रिन्ट आउट निकालेर पेनले भरेर चाहिँ फोटो खिचेर PDF file बनाएर अपलोड गर्नुहोस् यहाँ चाहिँ। त्यसपछि चाहिँ साथीहरू हाम्रो आइडी कार्डको अप्सन छ। आइडी कार्ड चाहिँ तपाईँले छ भने अपलोड गर्दा नि हुन्छ, नत्र यो चाहिँ नेसेसरी चाहिँ छैन। अनि तल देख्न सक्नुहुन्छ गार्डियन सिटिजनसिप सर्टिफिकेट भनेको छ। यदि तपाईँ 18 वर्षभन्दा तल नागरिकता बनेको छैन भने चाहिँ तपाईँले आफ्नो अभिभावकको आमा या बुवाको नागरिकता हाल्नुपर्ने हुन्छ। अनि तर बर्थ सर्टिफिकेट भनेको छ, अनि आफ्नो जन्म दर्ता नै हाल्नुपर्ने हुन्छ। यदि तपाईँको नागरिकता बनेको छ भने यो दुईवटा फाइल चाहिँ अपलोड गर्नु पर्दैन, अरू चाहिँ अपलोड गर्नु होला साथीहरू। अनि यति भइसकेपछि तपाईँले सबमिट एप्लिकेसनमा क्लिक गर्नु होला। यहाँ मैले चाहिँ अपलोड नगरेको भएर अप्सन देखाएन, यो चाहिँ अलि तपाईँले अपलोड गरिसकेपछि यहाँ चाहिँ एकदम गाढा हरियोमा देखाउँछ। अनि सबमिट गरिसकेपछि सक्सेसफुल्ली सबमिटेड भनेको हुन्छ। अनि तपाईँको मेल आउँछ साथीहरू। केही दिनपछि तपाईँले दिएको जिमेलमा चाहिँ नि एउटा इमेल आउँछ एक्टिभेटेड भनेर। म तपाईँलाई जिमेलमा लिएर जान्छु। मेरो एउटा आएको थियो, नट्स भन्नेबाट आउँछ साथीहरू, नट्स भन्नेबाट आउँछ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ नट्सबाट आएको छ, क्लाइन्ट एक्टिभेटेड भनेर मेरो नाम छ। अनि तपाईँले यहाँ तलको लिङ्कमा क्लिक गरेर तपाईँले आफ्नो पासवर्डहरू सेट गर्न सक्नुहुन्छ भनेको छ। यति भइसकेपछि तपाईँको एकाउन्ट क्रिएट हुन्छ साथीहरू। अब हामी चाहिँ ब्याक टु त्यहीँ जाउँ। यति भइसकेपछि तपाईँको नयाँ एकाउन्ट क्रिएट हुन्छ र तपाईँले सजिलोसँग सेयरहरू बेच्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ त्यसमा चाहिँ लगइन गर्न त्यो लिङ्कबाट समस्या भएको छ भने कमेन्ट गर्नुहोला, म चाहिँ त्यसको एउटा नयाँ भिडियो बनाउँछु। र साथीहरू तपाईँले चाहिँ यहाँ मैले भन्न 1 MB भन्दा धेरैको फाइल साइज छ भने चाहिँ अपलोड हुँदैन, हजुरले त्यो रिड्युस गर्नुपर्ने हुन्छ। डकुमेन्टहरू 1 MB भन्दा तल बनाउनु पर्ने हुन्छ, PDF file बनाएर अपलोड गर्नु।
यदि चाहिँ तपाईँहरूलाई PDF फाइलको साइज घटाउन आउँदैन भने मैले एउटा भिडियो बनाएको छु, जो भिडियोको अन्त्यमा स्क्रिनमा राखिदिनेछु, हेर्न सक्नुहुन्छ त्यो क्लिक गरेर। यदि तपाईँले अहिलेसम्म लाइक, सब्सक्राइब र बेल आइकन थिच्नु भएको छैन भने जरुर थिच्नुहोला। See you in the next video. Bye bye. Jay Nepal.